नमस्कार, नेपाल टेलिभिजनको समाचारमूलक च्यानल एनटिभी न्युजबाट हरेक आइतबार साँझ 6:30 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम स्थानीय सरोकारमा म मोतीराम तिमल्सिना उपस्थित भएको छु। कार्यक्रम स्थानीय सरोकारमा हरेक आइतबार साँझ 6:30 बजे हामी देशभरका स्थानीय तहहरूले गरिरहेका गतिविधिहरू प्रसारण गर्ने गर्दछौँ।
कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको हो। निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफूले कार्य गरिरहेको नगर प्रमुख थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि आवश्यक कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख थापाको भनाइ छ।
अहिले वास्तवमा हामी कोभिडको दोस्रो भेरिएन्ट भनौँ, अब यसमा चाहिँ अलिकति भयावह स्थिति देखिएको छ होइन। कागेश्वरी मनोहरा नगरपालिकामा अहिले हामी विकास निर्माणभन्दा पनि अहिलेको नगरवासीको चाहिँ सुरक्षा गर्नुपर्छ भन्दा अहिले चाहिँ पुरै टिम हाम्रो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा रहेको मूलपानी नगर अस्पतालमा केन्द्रित छौँ होइन। अहिले आजसम्म आउँदाखेरि दोस्रो भेरिएन्ट भनेपछि यो 2077 चैत्र 19 गतेदेखि यहाँ चाहिँ 6 जनाको देखिएको थियो। अहिले आजसम्म आउँदा 600 जनामा चाहिँ कोभिड सङ्क्रमित देखिएको छ। यो अहिलेको उसमा चाहिँ 6 जनाको मृत्यु पनि भएको छ र यो निको हुने दर चाहिँ कम पनि भएको छ। अहिले वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाको त्यो 3-4 दिनको एनालिसिस गर्दाखेरि चाहिँ अहिले 190% वृद्धि भएको भन्ने जुन हिजो स्वास्थ्य मन्त्रालयमा पनि हामी मिटिङमा चाहिँ कुरा भएको थियो होइन। अब यो अहिलेको कोभिड चाहिँ पहिलाको भन्दा धेरै खतरा र तपाईँको धेरै 50-60 वर्ष उमेर कमकालाई लाग्ने होइन, र उनीहरूलाई चाहिँ तुरुन्तै त्यो चाहिँ भनौँ न सास फेर्न गाह्रो हुने, अक्सिजनको लेभल घट्ने होइन, र अक्सिजन दिनुपर्ने। अहिले सबैभन्दा ठुलो समस्या अहिले कागेश्वरी मनोहरा नगरपालिकाले जुन चाहिँ हामीले पहिला 100-150 जुन चाहिँ क्वारेन्टाइन र आइसोलेसन राखेको सबै बेडसिटहरू भएको र सबै कुरा गर्दाखेरि अहिले हामीले 50-60 जनाको अक्सिजन भयो भने हामी गाउँमा त तपाईँको त्यो आइसियु चाहिँ छैन, के अरे भेन्टिलेटर छैन, तैपनि अक्सिजन दिएर अरू सबै उपचार गर्न सक्ने स्थितिमा हामी छौँ होइन। तर अहिले हामी चाहिँ 40-50वटा सिलिन्डर कलेक्सन गर्दा पनि भर्ने समस्या भइरहेको हो। अब बिरामीलाई त्यो दिनको दिन एकै फेरि ल्याएर नपुग्ने होइन, अब आज सिलिन्डर दियो भोलिपल्ट अर्को फेर्नुपर्ने, त्यसमा अहिले एकदमै समस्या परेको छ कागेश्वरी मनोहरा नगरपालिकामा अथवा चाहिँ उपत्यकामै। अहिले चाहिँ त्यो बिरामीको चाप अहिले चाहिँ नाम चलेका ठुला ठुला हस्पिटल, प्राइभेट हस्पिटल भनौँ अथवा चाहिँ वीरेश्वर टिचिङ जस्तो हस्पिटलले पनि अक्सिजन छैन भन्ने कुरा, अक्सिजन चाहिँ सिलिन्डर बोकेर आएको पनि पाइएको छ होइन। त्यसमा अहिले हामी चाहिँ त्यो अक्सिजन प्लान्टकै बारेमा बरु मिनी प्लान्ट पनि राख्नु भन्ने चाहिँ कुरा गरिरहेको छौँ। आज पनि हामीले टाइम दिएका छौँ।
कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि विकास निर्माण, व्यवस्थित सहरीकरण लगायत जनतासँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर सञ्चालन गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
अब समग्रमा अहिले विकास निर्माण काम त भनौँ न गत वर्ष पनि अब कोभिडकै कारणले तेस्रो नगरसभाले काम गरेका कामहरू अहिले हामी धमाधम गर्दै थियौँ। अहिले तेस्रो र चौथो नगरसभाले गरेका काम गर्दाखेरि अहिले कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ तपाईँको गत वर्ष हामीले 1 अरब 67 करोडको बजेट विनियोजन गरेका थियौँ। त्यो 1 अरब 67 करोडमा 1 अरब 23 करोड बजेट चाहिँ हाम्रो पुँजीगत खर्च, विकास निर्माण खर्च हो। त्यसै गरी 43 के 44 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ चालु खर्च। अहिले चालु खर्च हाम्रो 60% खर्च भइसकेको छ भने पुँजीगत खर्च चाहिँ अहिले 45% पुगिसक्यो होइन। अब यो हिसाबले यो वर्ष चाहिँ धेरै काम हाम्रो हुन्थ्यो, अब अलिकति समस्या परेको छ अहिले। हुन त अब सङ्घीय सरकारले अहिले विकास निर्माणको योजना नरोक्ने भने तापनि यसको प्रत्यक्ष असर जाँदै पर्छ, कामदार नपाउने, तपाईँको चाहिँ ट्रान्सपोर्टेसनको समस्या, सामान ल्याउन समस्या गर्दाखेरि अहिले विकास निर्माणमा पनि यो प्रत्यक्ष असर पर्छ नै होइन। अब यसले गर्दाखेरि अब हामी निर्वाचित भएर आएको पनि अहिले तपाईँको झन्डै झन्डै 4 वर्ष पुगिसक्यो। अब अहिले अब के अरे सङ्घीय सरकारले अब जेठ 15 गते बजेट ल्याउँछ भने यो चाहिँ असार 10 गते हामीले पनि ल्याउनुपर्छ होइन। अब पाँचौँ नगरसभा भनेको यो हाम्रो चाहिँ अन्तिम पनि हो र त्यो पाँचौँ नगरसभाले ल्याएका नीति तथा कार्यक्रम योजनाहरू भनौँ न अब तेस्रो चौथो पनि बाँकी हुने र अहिले पनि अहिले हामीले चाहिँ के गरेका छौँ भने हाम्रो योजना शाखालाई चाहिँ प्रत्येक ठाउँमा हाम्रा चाहिँ भनौँ न यो चाहिँ एउटा चाहिँ योजना बैङ्क भनेर हामीले राखेका छौँ। नगरसभा चौथो नगरसभामा गर्दाखेरि प्रत्येक वडाले यो कुन कुन बाटो भनेर चाहिँ यहाँ चाहिँ गर्नुभएको छ, त्यो बाटोको डिपिआर गरेर त्यसको चाहिँ अर्को वर्षलाई तयारी गर्दैछौँ।
र हामी केही कुरामा टेन्डरहरू पनि निकाल्दैछौँ र ठेक्कापट्टा भनौँ अब यो टेन्डरमा भएका कामहरू पनि कति बेला असर गरेको र अब नयाँ निर्माणहरू हामी गर्दैछौँ।
कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको पनि नगर प्रमुख थापा बताउनुहुन्छ।
अहिले हामी कागेश्वरी मनोहरा नगरपालिकाका आइयुडिपी भनेपछि एकीकृत सहरी विकास आयोजना तिनवटा योजना छन् हाम्रा। त्यो योजना पुरा गर्न सकियो भने चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा वास्तवमा संविधानले तोकेको जुन चाहिँ मापदण्ड अनुसार पुग्छ। त्यो चाहिँ के भन्नु होला भने एउटा चाहिँ यहाँ चाहिँ बस पार्कको कुरा छ होइन। हामी अहिले चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा रहेको अड्डा पार्टी त्यो चाहिँ अहिले हामी नगर विकास कोषसित गरेर त्यहाँ चाहिँ अब बस पार्क सुरु गर्न चाहिँ खोजिरहेका छौँ। अब त्यो बस पार्क भयो भने र अर्को कुरा एउटा तरकारी बजारको कुरा पनि हाम्रो डिपिआर भइसकेको छ, त्यो पनि सुरु गर्ने। अर्को चाहिँ तपाईँको यो जसपुर अड्डापाटी बाटो, यो एउटा बाटो बनाउन सक्यो भने त 6 करोड रुपियाँ टेन्डर आएर सङ्घीय सरकारले अहिले काम सुरु हुन लागिसकेको छ। त्यो बाटो 54 करोड चाहिँ टोटल 1 अरब 6 करोडको बजेटमा यो काम गर्न सक्यो भने चाहिँ भनौँ न हाम्रो नगरपालिकाको अब तपाईँको यो अहिले के अरे हामी चाहिँ के मनोहरा मार्ग भन्छौँ त्यसलाई होइन, जुन चाहिँ पेप्सीकोला बाटोलाई, त्यो बाटो पनि यो दूरसञ्चारसम्म कम्प्लिट हुँदैछ यही वर्ष होइन। त्यो बाटो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको मेरुदण्डको रूपमा रहन्छ, किनभने यसले वडा नम्बर 8 बाहेक हाम्रो वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म सबैलाई छुन्छ होइन। अहिले हामी त्यसमा लागिरहेछौँ र यो बस पार्क भयो एउटा तपाईँको। अब अहिले चाहिँ सङ्घीय सरकारले अहिले हुन त अहिले हामीले प्रसाद केन्द्रलाई हस्पिटल चलाएका छौँ, 15 बेडको हस्पिटल पनि स्वीकृति भएको हुँदा त्यसको पनि हामी डिपिआर गर्ने तर्फबाट लागेका छौँ। त्यो भयो भने हामीले चाहिँ यो कान्तिपुर कलेजको जुन चाहिँ 38 रोपनी जग्गा भएको ठाउँमा त्यहाँ कलेज र नगरपालिका मिलेर भनौँ न होइन, कलेजमा चाहिँ तपाईँको यो चाहिँ के अरे अब फार्मेसीहरू नर्सिङहरू यिनीहरू चाहिँ प्राविधिक पढाइ हुने, हामीले चाहिँ त्यहाँ ओपिडी चलाउने र हस्पिटल चाहिँ किनभने यो चाबेल साको सडकको बाटोमा पनि पर्ने भएको त्यो पनि एउटा विचार गरिराखेका छौँ होइन।
कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले कोभिडबाट बच्नका लागि स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रवक्ता राजाराम पुडासैनीले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा नगरपालिका लागि परेको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि आफूहरू लागि परेको बताउनु भएको छ।
हाम्रो नगरपालिकामा रहेको नगर अस्पताल लगायत स्वास्थ्य चौकीहरू, स्वास्थ्य युनिटहरूलाई आवश्यक जनशक्ति र औषधि लगायत अन्य कुराको व्यवस्थापन गरेर अहिले अधिकतमभन्दा अधिकतम रूपमा हामीले स्वास्थ्य कर्मचारीहरूलाई परिचालन गरेका छौँ र यसमा दिनरातै बिहानदेखि बेलुकासम्म नै नगर प्रमुखले वास्तवमा अनुगमन गर्ने, नियमन गर्ने काम गरिरहनु भएको छ र हामी पनि निर्वाचित जनप्रतिनिधिले आफआफ्नो वडामा यो नेपाल प्रहरी र हाम्रा नगरपालिकामा रहेका नगर प्रहरीलाई को सहकार्यमा हामीले वास्तवमा नियमन गर्ने काम गरिरहेका छौँ। बजार व्यवस्थापनलाई हामीले सहज बनाएका छौँ, तोकेको समयमा मात्रै खोल्ने र अन्य अवस्थामा चाहिँ बन्द गर्ने स्थिति हामीले गराएका छौँ। भिडभाड लगायत यो जात्रा पर्व लगायतका कुराहरूलाई चाहिँ वास्तवमा हामीले रोक्ने काम हाम्रो तर्फबाट भइरहेको छ। हामीले कसैलाई अनुमति दिएका छैनौँ र मलाई लाग्छ अहिले वास्तवमा हाम्रो नगरपालिकामा आजको मितिसम्म करिब 450को हाराहारीमा हाम्रो सङ्क्रमितहरूको चाहिँ हामीसँग रेकर्ड रहेको छ र त्यसमा केही मान्छेहरूको चाहिँ उहाँहरूलाई चाहिँ ठिक भएर ठिक भइसकेको अवस्था हो। केही मान्छेहरू अहिले नगर हस्पिटलमा हाम्रो 20-22 जना मान्छेहरू अहिले नगर हस्पिटलमा त्यो केयर उसमा रहनुभएको छ। अब कतिपय मान्छेहरू घरको चाहिँ तपाईँको हाम्रो होम आइसोलेसनमा बस्नुभएको छ। अहिलेसम्म मृत्यु भनेको चाहिँ वास्तवमा जम्मा हाम्रो 3-4 जना मात्रैको मृत्यु भएको अवस्था हो र अन्य अवस्था भनेको चाहिँ अब सामान्य रूपमै रहेको मैले यहाँलाई निवेदन गराउन चाहन्छु। मापदण्डलाई पालना गर्ने गरी र धेरै भिडभाड र धेरै चाहिँ काम गर्ने मान्छेहरूलाई जमघट नगराइकन सुचारू रूपमा साइडमा जुन हाम्रो चाहिँ टेन्डर प्रक्रियामा गएका योजनाहरू छन् र वडामा नगरसभाले वडाहरूमा जुन छनौट गरेका योजनाहरू छन् ती योजनाहरू अहिले सञ्चालनकै क्रममा छन्। हामीले कुनै योजनाहरूलाई रोकेका छैनौँ। जहाँसम्म अब योजनाका लागि आवश्यक पर्ने निर्माण सामग्रीको हकमा हामीले एउटा सहज गराइदिएर अब निर्माण व्यवसायहरूलाई आवश्यक पर्ने हामीले पत्रहरू लेखिदिएर निर्माण सामग्रीहरू पनि अहिलेसम्म वास्तवमा अभाव भएको हुन हामीले दिएका छैनौँ। हाम्रो नगरपालिकाको हकमा अब विशेष गरी नगर प्रमुखले नै धेरै कुरामा चाहिँ नेतृत्व गर्नुभएको छ, सबै कुरा ध्यान पुर्याउनु भएको छ, हामीलाई पनि सँगै लिएर हिँड्नु भएको छ र जहाँ समस्या छ त्यो समस्यालाई समाधान गर्नुको लागि हामी सबै संयुक्त टिम हामी लागेका छौँ नगर प्रमुखको नेतृत्वमा। अनावश्यक काममा आवश्यक काम बाहेक काम नपरिकन घरबाट बाहिर ननिक्लिनु, घरबाट बाहिर निक्लिनै पऱ्यो भने अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, साबुन पानीले हात धौँ र भिडभाड हुने ठाउँमा हामी नजाउँ। हामी सबै नगरवासीहरूलाई नगरपालिकाको तर्फबाट म यही नै आह्वान गर्न चाहन्छु, सचेत रहौँ, आफू बचौँ र अरूलाई पनि बचाउने काममा हामी सबैले लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 को समग्र विकास र समृद्धिका लागि वडा नम्बर 3 का वडा अध्यक्ष राममणि पुडासैनी लगायत जनप्रतिनिधिहरू सक्रिय भएर लाग्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 ले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापन, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायत वडावासीलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राममणि पुडासैनी बताउनुहुन्छ।
यो कोभिड सङ्क्रमण सँगसँगै त्यसलाई पनि अगाडि बढाइरहेको छौँ र यसमा चाहिँ अहिले केही सडकहरू पिच गर्ने कामहरू, सडक मर्मत गर्ने कामहरू, सडक विस्तार गर्ने कामहरू र कलेज स्कुलहरू निर्माण गर्ने, हेल्थ पोस्ट निर्माण गर्ने कामहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ अहिले विकास निर्माणको क्षेत्रमा। साथसाथै अहिले यो दोस्रो चरणको जुन कोभिड सङ्क्रमणको बढेको छ, यो सँगै कोभिडका काम पनि गर्नुपर्ने, सङ्क्रमणबाट जनतालाई जोगाउने कुरालाई पनि ध्यान दिनुपर्ने भएको हुनाले हाम्रो अहिले विशेष ध्यान चाहिँ सुरक्षित रहनलाई जनतालाई आह्वान गर्ने कुरामै हामीले विशेष जोड दिएका छौँ। अहिले चाहिँ जहाँ निर्माणका कार्य, विकासका कार्य भएका ठाउँहरूमा भन्दा पनि तपाईँहरू सुरक्षित रहनुहोस् भन्ने कुरालाई नै जोड दिएका छौँ। र अहिले सङ्क्रमणको सङ्ख्या पनि हामी कहाँ पनि 20 जना जति पुगेको छ 3 नम्बर वडामा पनि, र केही निको हुनुभएको छ र केही निको हुने प्रक्रियामा हुनुहुन्छ। अहिले गम्भीर खालको अवस्था चाहिँ भएको अवस्था छैन। र अहिले चाहिँ म सबै वडावासी र नगरवासीहरूलाई नै के भन्न चाहन्छु, यो कोभिडको दोस्रो चरणको फैलिएको र यसमा सुरक्षित रहने, घरबाट ननिस्किने र मास्क प्रयोग गरेर मात्र निस्किनलाई चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु।
अनि अझ यो वडा कार्यालयले विकास निर्माण र सेवा प्रवाह कामहरूलाई पनि प्राथमिकतापूर्वक अहिले सञ्चालन गरिराखेको छ। अब यो वडामा शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण लगायतका क्षेत्रमा के कस्तो कार्य भइरहेको छ त?
अब विकास निर्माण कामलाई नै हामीले चाहिँ निरन्तर अगाडि बढाइरहेका छौँ। सडक क्षेत्रमा हामीले पूर्वाधारका कामहरूलाई करिब 70% जति सकेका छौँ, 60-70% चाहिँ हामीले पूर्वाधारका काम गरेका छौँ। शैक्षिक क्षेत्रमा नि हाम्रो अहिले स्कुलका चाहिँ यो 72 सालको भूकम्पपछि ध्वस्त भएका भवनहरू निर्माण कार्य सम्पन्न गरेका छौँ र केही चाहिँ निर्माण कार्य भएका छौँ। र शैक्षिक क्षेत्रलाई गुणस्तरीय शिक्षा कसरी दिने भन्ने विषयमा हाम्रो अहिले चाहिँ मेन फोकस भएको छ। यसको लागि चाहिँ हामीले शैक्षिक गुणस्तर कायम गर्नलाई विभिन्न खालका ट्रेनिङहरू दिने, टिचरहरूलाई तयार गर्ने, विद्यार्थीहरूलाई चाहिँ अहिले चाहिँ यो कोभिडको कारणले अनलाइन क्लासहरू चलाउने कामहरू पनि हामीले गरिरहेका छौँ शैक्षिक क्षेत्रमा यो छ। र अर्को चाहिँ सँगसँगै शहीद आदर्श कलेज पनि हाम्रो एउटा कलेज, सामुदायिक कलेज पनि रहेको हुनाले त्यो कलेजलाई पनि कसरी हामीले चाहिँ अगाडि बढाउने भन्ने विषयमा अहिले त्यसका दुईवटा भवनहरू नगरपालिकाले टेन्डर गरेर निर्माण भइरहेछ र यो निर्माण गरिसकेपछि हामी त्यसलाई प्राविधिक शिक्षाको रूपमा चाहिँ विकास गर्ने भन्ने सोचमा छौँ। अब यो परिस्थिति अनुकूल चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा अनुकूलताका कारणले गर्दा नभएको कारणले हामीले त्यसलाई अलि अगाडि बढाउन सकिरहेका छैनौँ। डाँची भद्रवास खानेपानी आयोजना भन्दा चाहिँ जुन 42 सालमा सुरु भएको खानेपानी आयोजना छ, जुन चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाका 3, 4 र 5 नम्बर वडामा यो पानी वितरण हुन्छ। यसको मुहान चाहिँ हाम्रो सुन्दरी जलमा छ र यो स्वच्छ खालको पानी हामीले वितरण गर्न सक्दाखेरि चाहिँ एउटा अर्कै समस्या र 42 सालमा वितरण प्रणालीबाट वितरण गरिएका पाइपलाइन ध्वस्त हुँदा हाम्रा सडक निर्माणका कार्यहरूमा के अप्ठ्यारो भन्नाले खानेपानीमा अहिले चाहिँ अलिक विशेष खालको जोड दिएर लाग्नुपर्ने चाहिँ आवश्यकता छ।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 को समग्र विकास र समृद्धिका लागि नगर प्रमुख कृष्णहरि थापाले पनि विशेष पहल गरिरहनु भएको छ।
भद्रवास गाविस हो, अहिले एउटा वडा भनेको छ हाम्रो चाहिँ, जस्तो गागल के अरे तपाईँको चाहिँ आलाकोट होइन, यो तिनवटा चाहिँ पहिलाको गाविस अहिले 1 2 3 वडा नम्बर छ। 3 नम्बर वडा अहिले हाम्रो भद्रवास होइन, यो चाहिँ हाम्रो भनौँ निर्वाचन क्षेत्र नम्बर 2 सँगै जोडिएको वडा हो। यो वडामा अहिले वास्तवमा विकासका पूर्वाधारका विकासहरू धेरै राम्रो काम पनि भएको छ, किनभने त्यहाँ हामीले अनुभूति पनि गरेका छौँ। अहिले त्यहाँ हामीले वास्तवमा अहिले जुन चाहिँ एउटा नमुना चाहिँ तपाईँको विद्यालय भनेर चाहिँ जुन चाहिँ तपाईँ श्री आदर्श माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा गरेका छौँ। अब त्यसै गरी अहिले तपाईँ शहीद आदर्श क्याम्पस कागेश्वरी मनोहरा नगरपालिकाको 3 करोड रुपियाँ लगानीमा अहिले हामीले चाहिँ बनाइ नै सकेका छौँ। अर्को बिल्डिङ पनि बनाएको छ, यसलाई सङ्घीय सरकारले पनि पारेको छौँ। अब त्यसलाई एउटा शैक्षिक हब बनाउने कि भन्ने कुरा भोलि त्यो बिल्डिङ जुन 26 रोपनी जग्गामा अहिले शहीद आदर्श क्याम्पस बन्दैछ होइन, अब त्यो क्याम्पस बनिसकेपछि वास्तवमा त्यहाँ टेक्निकल पढाउने भन्ने कुरा।
र अर्को कुरा त्यहाँको स्वास्थ्य केन्द्र पनि अहिले हामीले बनाएका छौँ र त्यो भद्रवासलाई चाहिँ तपाईँको गोकर्णेश्वर नगरपालिकाबाट आउने जुन भटमासीको बाटो भयो, तपाईँको यतापट्टिबाट चाहिँ दूरसञ्चारबाट जाने बाटो भयो होइन, यो जसपुर अड्डापट्टिको बाटोले पनि भन्नुभन्दा हाम्रो भद्रवास चाहिँ सेन्टरमा पर्छ होइन। अब यो सानो जनसङ्ख्या भए तापनि त्यहाँ चाहिँ अब मान्छेहरूमा चाहिँ एउटा चेतना पनि छ र विकास निर्माण गर्न सहयोगमा पनि त्यहाँ चाहिँ एकदम सजिलो छ होइन। अहिले कागेश्वरी नगरपालिका मैले भन्नुपर्दा अब 1 2 3 हाम्रो चाहिँ भनौँ न त्यो चाहिँ अब 1 2 3 4 मा चाहिँ तपाईँको कृषियोग्य जमिन पनि छ होइन, अब खेती किसानहरू पनि छ। अब त्यस कारण कृषिमा पनि समूह बनाएर हामीले चाहिँ त्यहाँ मल बिउ अब बिजनहरू दिने कामहरू, जस्तो आलुको बिउ दिने, तपाईँको धानको बिउ दिने होइन, मकैको बिउ दिने जुन चाहिँ गरिरहेका छौँ। अब त्यो चाहिँ त्यो उत्पादनको हिसाबले पनि एकदम राम्रो खालको छ होइन। अब अहिले मैले भन्नुपर्दा अब हामीले एउटा बाटो नहुँदा भन्दा त्यहाँ चाहिँ कागेश्वरी चक्रपथको बाटो पनि बनिसकेको छ होइन। अब यो कागेश्वरी चक्रपथको बाटो भन्दाखेरि चाहिँ हाम्रो यो कागेश्वरी नगरपालिकाको तपाईँको वडा नम्बर 1 2 3 4 होइन, यो शङ्करापुरसम्म छुन्छ। त्यो चक्रपथको अहिले टोटल्ली कम्प्लिट हामीले गरिसकेका छौँ र तपाईँको यो चाहिँ अब सुन्दरीजालबाट आउने बाटा धेरै चाहिँ नाका भएको हुँदाखेरि वास्तवमा भद्रवासको चाहिँ अब समग्रमा विकास गर्ने हुने चाहिँ यसमा छ। अब यसलाई चाहिँ अहिले मैले भनेको त्यो हाम्रो चाहिँ पूर्वी काठमाडौँमा पनि यसलाई हामी समावेश गर्दैछौँ होइन। अब त्यो भयो भने अझ यो पूर्वी काठमाडौँमा वास्तवमा चाहिँ धेरै जग्गा पनि यहाँ हाम्रो भद्रवास आलाकोटको मान्छेको पर्छ, किनभने यो गोकर्णेश्वरमा चाहिँ जग्गा भए तापनि बागमती नदीमा भए तापनि त्यहाँ धेरैजनाको पर्ने हो र धेरैजना उत्सुक पनि हुनुहुन्छ र त्यो हिसाबले चाहिँ हामीले यसलाई एउटा नयाँ सहरको परिकल्पना पनि गरेका छौँ होइन। यो 18,000 रोपनीमा चाहिँ तपाईँको ल्यान्ड पुलिङ गरिसकेपछि यसको ब्याकग्राउन्ड भनौँ न, अहिले तपाईँको जस्तो बुढानीलकण्ठ चाहिँ गाविस अथवा बुढानीलकण्ठ चाहिँ के नगरपालिकाको पछाडि चाहिँ तपाईँ शिवपुरी डाँडाको जुन चाहिँ त्यो ब्याकअप त्यो देखिन्छ नि, त्यसले गर्दा एउटा बस्ती बस्न यहाँ चाहिँ एक किसिमको सुन्दर बस्ती बसाउन सकिन्छ भनेर हामी यो 1 2 3 मा एउटै प्याकेजमा पनि राखेका छौँ। र हामीले नगरपालिका समग्र काम गर्दा 1 2 3 4 लाई एउटा दृष्टिकोणले होइन, अब जस्तो हामी 5 6 7 8 9 लाई अर्को दृष्टिकोणले, यतापट्टि कृषि हुन्छ भने यतापट्टि कौशी खेतीमा हामी चाहिँ गएका छौँ होइन। त्यो हिसाबले समग्रमा अब त्यहाँ वडा पनि व्यवस्थित कार्यालय छ, अहिले हामी स्वास्थ्य पनि बनाउँदैछौँ।
कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य शाखाले विश्वभर महामारीको रूपमा रहेको कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत स्वास्थ्य क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगरपालिकाका स्वास्थ्य सहसंयोजक समेत रहनुभएका कोभिड फोकल पर्सन लक्ष्मी कोइराला।
पहिलो चरणको कोरोना सङ्क्रमणका रोकथाममा पनि हामीले 250 जनालाई आइसोलेसन सेन्टरमा राख्यौँ। उहाँहरूलाई हामीले निःशुल्क रूपमा भात खुवाएर निःशुल्क रूपमा औषधि उपचार गरेर पठायौँ भने अहिले दोस्रो लहरको यो कोरोना सङ्क्रमण रोकथाममा पनि हामीले दिनदिनै एन्टिजेन टेस्ट गरिरहेका छौँ, दिनदिनै PCR गरेका छौँ। एन्टिजेन टेस्ट गरेर नेगेटिभ आयो तर उसलाई कोरोनाको लक्षण छ भने त्यसलाई हामीले फेरि PCR check जाँच निःशुल्क रूपमा गरेका छौँ। र हाल हामीले नगर स्तरीय मिटिङ भनौँ न नगरपालिकाको कार्यपालिकाको बैठक अनुसार हाम्रो नगर प्रमुखले जुनसुकै भनौँ न जेसुकै भएर पनि विकास निर्माणका कामहरूलाई थाती राखेर पनि यहाँ मान्छेको जीवन बचाउने काममा हामी सबै अग्रसर हुनुपर्छ। हामीले चाहिँ मूलपानी नगर अस्पताललाई जसरी हुन्छ सुविधा सम्पन्न अस्पताल बनाएर कोरोना सङ्क्रमणहरू उपचार गर्नुपर्छ भनेर निर्देशन दिनुभए अनुसार यो मूलपानी नगर अस्पतालमा अहिले हामी 35 जनालाई चाहिँ कोरोना सङ्क्रमण भएका बिरामीहरूलाई राख्न सक्छौँ र अहिले पनि 22 जनाको उपचार भइरहेको छ, अक्सिजनसहित उपचार भइरहेको छ। हामीले निःशुल्क रूपमा बेड प्रदान गरेका छौँ र हाम्रा स्वास्थ्यकर्मीहरू 24 घन्टा खटेर उहाँहरू लागिरहनु भएको छ। उहाँहरू आफू पनि सङ्क्रमित हुनुभएको छ। अहिलेसम्म हाम्रा 4-5 जना स्वास्थ्यकर्मी सङ्क्रमित भएका छन्, उहाँहरू पनि त्यहीँ आइसोलेसनमा बस्नुभएको छ र राति पनि हाम्रा बिरामीहरू आइरहेका छन्। चाहिँ अक्सिजनको मात्रा घटेका 50-51 भएका बिरामीहरू आइरहेका छन्। हामीले तिनीहरूलाई अक्सिजन दिएर उनीहरूको अक्सिजन लेभल मात्रा बढाउने काम भइरहेछ, उपचार भइरहेछ, आइभी स्लाइन चढाएको छ। सम्पूर्ण बिरामीहरूको उपचार चाहिँ हाम्रा स्वास्थ्यकर्मीहरूले गरिरहेका छन् र हाम्रा जनप्रतिनिधिज्यूहरू पनि दिनरात यही अहिले यो विश्वव्यापी रूपमा रहेको कोरोना महामारीको लागि दिनरात अहोरात्र खटिरहनु भएको छ र सङ्क्रमित हुँदाखेरि पनि हाम्रा स्वास्थ्यकर्मीहरू काम गरिरहनु भएको अवस्था छ। दिनदिनै हामीले एन्टिजेन परीक्षण गरेका छौँ, PCR परीक्षण गरेका छौँ। हामीले यहाँ उपचार हुन नसकेका बिरामीहरूलाई चाहिँ सेन्ट्रल हस्पिटलको कोअर्डिनेसनमा, मन्त्रालयको कोअर्डिनेसनमा रेफर गरेका छौँ। आइसियु हामीले व्यवस्थापन गर्न सकेका छैनौँ, तर आगामी दिनहरूमा पनि हामीले आइसियुको पनि व्यवस्था गर्ने लक्ष्य राखेका छौँ। हामीले 5वटा मोनिटर नगरपालिकाबाट किनेर सेट गरेका छौँ। बिरामीहरूको अवस्था के छ, कसरी हेर्ने भनेर हामीले सिसी क्यामेराको जडान गरेका छौँ र उहाँहरूलाई कस्तो छ के छ गरेका थियौँ, तर त्यो पुरानो बेडमा चाहिँ बिरामीलाई राख्नुपर्ने हुनाले यो भाडामा लिएर यो घरमा हामीले 50वटा आइसोलेसन बेड तयारी अवस्थामा राखेका छौँ। हामीलाई कागेश्वरीका बिरामी मात्रै होइन, हामीले गोकर्णेश्वर शङ्खरापुरका बिरामीहरूलाई पनि सेवा सुविधा दिएका छौँ। हामीले दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई राखेका छौँ। एम्बुलेन्सले बिरामी ल्याउने, यदि यहाँ भएन भने त्यो बिरामीलाई सेन्टर हस्पिटल पुर्याउने काम पनि भइरहेको छ। हाम्रा स्वास्थ्यकर्मी, सम्पूर्ण स्वास्थ्यकर्मी चाहिँ अहिले तैनात रूपमा चाहिँ कहाँ के पर्छ, कसरी काम गर्ने भनेर खटिरहेको अवस्था छ।
कागेश्वरी मनोहरा नगरपालिकाका जिन्सी शाखा प्रमुख समेत रहनुभएका स्थानीय तह कर्मचारी सङ्घ नेपाल कागेश्वरी मनोहरा नगरपालिकाका अध्यक्ष रामेश्वर दाहालले विश्वभर महामारीको रूपमा रहेको कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत नगरको समग्र विकास र समृद्धिका लागि नगरका सबै कर्मचारीहरू लागि परेको बताउनु भएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ एन्टिजेन टेस्ट गरिरहेको छ यहाँको पब्लिकहरूलाई। यो चाहिँ हरेक चाहिँ आइतबारदेखि शुक्रबारसम्म चाहिँ 11 बजीदेखि 1 बजीसम्म यो टेस्ट गरिरहेको छ। र यो नगरपालिकाले चाहिँ कोभिड-19 वार्ड भनेर चाहिँ 20वटा वार्ड, जनरल वार्ड यहाँ चाहिँ अहिले नगरपालिकामा सहेको छ। 5वटा चाहिँ स्पेसल वार्ड भनेर चाहिँ HOU भन्छ यसलाई, 5वटा स्पेसल वार्ड छ। र यो नगरपालिकाले यो कोभिडको विषयमा चाहिँ जनचेतना, परामर्श र विभिन्न चाहिँ नियमित यसले चाहिँ कामहरू जगाउने कामहरू गरिरहेको छ। यो नगरपालिकाले चाहिँ यहाँका जनताहरूलाई चाहिँ घरभित्रै बसौँ, सुरक्षित बसौँ, भिडभाडमा नजाउँ, चाहिँ कसैसँग पनि जनसम्पर्क नगरौँ, भिडभाड नगरौँ भनेर चाहिँ दैनिक रूपमा चाहिँ यसले चाहिँ प्रचार प्रसार गरिरहेको छ। त्यसै गरी अब सरसफाइ कार्यक्रम पनि व्यापक रूपमा नगरपालिकाले एउटा अभियानको रूपमै यो चलाएको छ। र नगरपालिकाले यो नेपाल सरकारको मापदण्ड अनुसार अहिले चाहिँ 6 बजीदेखि 9 बजीसम्म जुन पसल खोल्न दिएको छ, खाद्य औषधि पसलहरू यिनीहरूको दिएको छ, त्यो बाहेकका अलावा चाहिँ त्यो पसलहरू सबै बन्द गर्ने र भिडभाड नगराउने काममा चाहिँ नगर प्रहरी मार्फतबाट चाहिँ नगर प्रमुखको आदेशबाट चाहिँ व्यापक रूपमा चाहिँ यो काम भइरहेको छ। यो गत वर्ष पनि कोभिड यही समयमै यो अलिकति अगाडि सुरु भएको थियो। त्यो बेला पनि विकास निर्माण कामलाई खासै त्यति धेरै ठुलो प्रभाव हाम्रोमा परेको थिएन र अहिले पनि त्यति धेरै कामहरू प्रभाव परेको छैन। अहिले पनि विकास निर्माण काम एकदम भइरहेको छ। यहाँ आदरणीय नगर प्रमुखज्यू एकदम चिन्तित हुनुहुन्छ, यो नगरपालिकालाई कसरी एउटा चाहिँ राम्रो नगरपालिका, नमुना नगरपालिका बनाउने, धेरै बाटाघाटहरू पिच गर्ने, धेरै बाटाघाटहरू ढलान गर्ने, धेरै चाहिँ भत्केका चाहिँ पुल पुलिसाहरू बनाउने, पहिरो रोकथाम गर्ने विषयमा धेरै चाहिँ उहाँ चिन्तित पनि हुन्छ र यहाँका जनप्रतिनिधि चिन्तित पनि हुन्छ। त्यो कारणले गर्दाखेरि विकास निर्माण कामहरू व्यापक रूपमा भएको छ र साँच्चैकै यो नगरपालिकामा बाटो विस्तार गर्ने कार्य पनि व्यापक रूपमा भएको छ, बाटो कालोपत्रे गर्ने कार्य पनि व्यापक रूपमा भएको छ, बाटो ढलान गर्ने विभिन्न गौडा गौडा गल्ली गल्लीमा बाटो ढलान गर्ने कार्य पनि व्यापक रूपमा भएको छ, बाटोको साइड वाल निर्माण गर्ने कार्य पनि व्यापक रूपमा भएको छ, बाटो ग्राभलिङ गर्ने कार्य पनि व्यापक रूपमा भएको छ, विभिन्न पहिरो रोकथाम, वाल निर्माण, जाली ढुङ्गा लगायतका कामहरू पनि त्यत्तिकै भएको छ। अनि यो पार्क निर्माण विभिन्न वडा जस्तो 1 नम्बर वडामा, 7 नम्बर वडामा, विभिन्न क्रमशः सबै वडामा पार्क निर्माण गर्ने कार्य, 6 नम्बर वडामा, 9 नम्बर वडामा पनि पार्क निर्माण गर्ने कार्यहरू पनि तीव्र रूपमा अगाडि बढेको छ। त्यसै गरी स्वास्थ्य भवन निर्माण पनि तीव्र रूपमा अगाडि बढेको छ। वडा कार्यालय भवन निर्माण पनि केही वडामा सम्पन्न भइसकेको छ, यो पनि तीव्र रूपमा अगाडि बढाएको छ। यो नगरपालिकाले यहाँको नगरवासीलाई सेवा सुविधा होस् भन्ने हिसाबले, यो महामारीलाई पनि सपोर्ट होस् भन्ने हिसाबले नगरपालिकाले 4-5वटा एम्बुलेन्स अहिले तत्काल सञ्चालनमा ल्याएको छ र एउटा सबवान पनि भर्खरै सञ्चालनमा ल्याएको छ यो नगरपालिकाले। यो नगरपालिका साँच्चीकै नेपालकै एउटा चाहिँ नमुना नगरपालिकाको रूपमा र अरू नगरपालिकाभन्दा चाहिँ अलिक फरक, पृथक, भौगोलिक दृष्टिकोणले अलिक फरक र पृथक र अरू नगरपालिकाभन्दा चाहिँ धेरै नै विकास भएको र राम्रो विकास निर्माणमा राम्रो बाटोमा अगाडि बढेको नगरपालिका जस्तो लाग्छ मलाई। र यहाँ आदरणीय नगर प्रमुखज्यू एकदमै सक्रिय रूपमा यो नगरपालिकालाई कसरी एउटा राम्रो बनाउने भन्ने हिसाबमा उहाँ आफू लागिरहनु भएको छ। यहाँका जनप्रतिनिधिहरू पनि त्यत्तिकै लागिरहनु भएको छ। यहाँका कर्मचारी, सम्पूर्ण कर्मचारीहरू पनि त्यत्तिकै सहयोग गरिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि यो नगरपालिका एउटा नेपालको नमुना नगरपालिका बन्छ भन्ने विश्वास लिएको छु।
कागेश्वरी मनोहरा नगरपालिकालाई व्यवस्थित, पारदर्शी, सुशासन मैत्री, नगरवासी मैत्री र नमुना नगरपालिका बनाउने गरी नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लागिरहेको छ?
स्थानीय सरोकारमा प्रसारण भइरहेका गतिविधिहरूका सम्बन्धमा यहाँहरूका कुनै सल्लाह सुझाव छन् भने स्थानीय सरोकार मिडियाको टेलिफोन नम्बर 9851057753 मा खबर गर्न सक्नुहुनेछ। साथै स्थानीय सरोकार कार्यक्रमलाई यहाँहरूका कुनै सल्लाह सुझाव छन् भने प्रस्तुत गर्न सक्नुहुनेछ। कार्यक्रम स्थानीय सरोकार हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।